पिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँ। गर्व लाग्छ आज ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास तपाईहरूले गर्नुभयो। तपाईँको विश्वासले आज उद्धार पाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैले कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। मगमगाउने फुल हौ तिमी, आशिषको मूल हौ तिमी, मगमगाउने फुल हौ तिमी, शान्तिका दूत हौ तिमी, शाश्वत सत्य हो हाम्रो ईश्वर, शान्ति त सत्य हो हाम्रो ईश्वर। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। गर्व लाग्छ आज देशदेखि विदेश, पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर, हरेक ठाउँमा परमेश्वरको महिमा गुन्जिरहेको छ। असाध्यै गर्व लाग्छ। संसारमा पिता मागेको यही नै थियो, टोल टोलमा गाउँ गाउँमा हजुरको महिमा गर्न पाऊँ है पिता। साँच्चै नै आज टोल टोलमा, गाउँ गाउँमा, नगर नगरमा परमपिता परमेश्वरको राज्य बढ्ने क्रममा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर, केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालक हाम्रो बिरौटा शाखाका लिडर हुनुहुन्छ सर हजुरलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीह। मेरो पिताले मलाई स्वतन्त्र तुल्याउनु भएको छ। स्वतन्त्र भन्दै गर्दाखेरि म कपडा खोलेर हिँड्न चाहिँ सक्दिनँ है, त्यो कुरा हामीले जान्नुपर्छ। के गर्नुपर्ने हो र के नगर्नुपर्ने हो त्यो हामीले छुट्याउन सक्नुपर्छ। हिजोको दिनमा हामीलाई खोलाको ढुङ्गामा ईश्वर छ भन्दा हाम्रो मनले विश्वास गर्थ्यो, तर तिम्रो मनमा ईश्वर छ भन्दा विश्वास नगर्ने यो मन हो। तर आजको दिनमा हामी परिवर्तन भइसकेका रहेछौँ, हामीले परिवर्तन खोजिसकेका रहेछौँ। आज हामीले शाश्वत सत्य परमेश्वरलाई जानिसकेका रहेछौँ। आज हामीले शाश्वत सत्य परमेश्वरसँग हामी नजदिक भइसकेका रहेछौँ। आज यो मनहरूले, हिजोको मनहरूले खोलाको ढुङ्गामा ईश्वर छ भन्दा पत्याउने मन आज खोलाको ढुङ्गामा ईश्वर छ भन्दा पत्याउँदैन यो मन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज संसारमा ज्योति आएको छ। हे ज्योतिलाई रुचाउने हो, हे ज्योतिलाई खोजी गर्ने हो। आज तिमीहरू जसरी दिउँसो लागेको सूर्य चम्केको छ नि, त्यस्तै गरेर तिमीहरू आज चम्किरहेका छौ। त्यसैमा म खुसी छु, त्यसैमा म आनन्दित छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु।
हाम्रो परमेश्वर भन्नुहुन्छ तिमी मगमगाउने फुल हो। हिजोको दिनमा हामीले सुन्थ्यौँ त काम नलाग्ने मान्छे होस्, त यो संसारको मान्छे होइनस्, त धेरै बाँच्दैनस्, त यस्तो छस्, त उस्तो छस्। आज परमेश्वरले तिमी मगमगाउने फुल हौ, फुल मात्रै होइनौ मेरा सन्तान, तिमी आशिषका मूल हौ। आशिषका मूल मात्रै होइनौ मेरा सन्तान, तिमी यो धरतीका नूर हौ। नूर मात्रै होइनौ मेरा सन्तान, यो धरतीका ज्योति हौ। ज्योति मात्रै होइनौ मेरा सन्तान, आफू मात्रै चम्केका छैनौ, अरूलाई पनि उज्यालो देखाएका छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले गर्व गर्न मन लाग्छ, मेरो परमपिता परमेश्वर कसैले कल्पना गरेर बनाउनु भएको ईश्वर होइन, कसैको भावनामा आएर कालो निलो पहेँलो हरियो बनाउनु भएको ईश्वर होइन। शाश्वत सत्य मलाई बनाउनेवाला ईश्वरलाई चिन्न पाएँ, मान्न पाएँ, जान्न पाएँ, त्यसैमा गर्व लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज देशको कुना कुनामा, हरेक ठाउँ ठाउँमा, कुना कुनामा परमेश्वरको महिमा नगाएको कुनै कुनै छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई यो जगतको ज्योति बनाएको छु, तिमीलाई मैले यो जगतको नुन बनाएको छु। हे मेरा सन्तान, यदि नुनको स्वाद गयो भने त्यो केही कामको हुँदैन। तिमीलाई मैले यो जगतको नूर बनाएको छु जो बहुत किमती छ। हिजो त हामी केही न केही एउटा पोको पारेर राखेको गुन्द्रुक जस्तो थियौँ, तर आज त हामी संसारको ज्योति छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहमा। अब नडराउ तिमी। आज संसारमा मानिसहरू डराउनुहुन्छ, कराउनुहुन्छ, मान्छेले सत्यलाई भन्दा असत्यलाई रुचाउनुहुन्छ। याद गर्नुहोला, यहाँ चिसो बियर र लोकल कुखुराको मासु पाइन्छ अनि प्योर कोदाको लोकल रक्सी पाइन्छ भनेर ठुलो बोर्ड बनाएर राख्दा कसैले विरोध गर्नुहुन्न। एउटा टोलमा, एउटा समाजमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल भनेर बोर्ड राख्यो भने के आयो, कताबाट आयो, किन आयो, यो के हो, कसो हो, मान्छेको आँखा यति ठुला ठुला हुन्छन्। समाजले के चाहिरहेको छ? मानिसले सत्यलाई भन्दा असत्यलाई रुचाइरहेको छ। आज सर्वशक्तिमान परमपिता परमेश्वरले यो समयमा पनि, हे मेरा सन्तान, तिमीहरूलाई जति संसारका मानिसले रुचाउँदैनन् नि, त्यति मैले तिमीलाई रुचाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई। अब बुझ्नुहोस् मान्छेले के खोजेका छन्। कहीँ पनि लिएर गएर एकचोटि प्र्याक्टिकलै गर्नुहोस्। एउटा टोलमा लिएर गएर यहाँ परमेश्वरको महिमा गरिन्छ भनेर एउटा बोर्ड राख्नुहोस्। हाँ, यो के हो, कताबाट आयो, को आयो, किन आयो, हाँ यो के हो, हामी दिन्नौँ, हल्ला हुन्छ, डिस्टर्ब हुन्छ, साउन्ड पोल्युसन हुन्छ। त्यो साउन्ड पोल्युसन भनेको मरिजाम बुझेकै छैन मान्छेले, उसैलाई साउन्ड पोल्युसन हुन्छ। त्यसपछि यहाँ चिसो बियर पाइन्छ भनेर लेख्दा साउन्ड पोल्युसन नै हुन्न, हल्ला पनि हुन्न, डिस्टर्ब पनि हुन्न। आज हामी त्यस्तो समाजमा ईश्वरको महिमा गर्दै हिँडिरहेका छौँ। आज त्यस्तो कुरालाई हामीले चिरिसकेका छौँ, किनकि आज सर्वशक्तिमान परमपिता परमेश्वरको काम टोल टोलमा, नगर नगरमा, देश देशमा, विदेश विदेशमा परमेश्वरको महिमा भइरहेको छ। हो, त्यसैले मैले के भन्न खोजिरहेको छु भने हामी त्यस्तो समाजमा छौँ अझै पनि। त्यो समाजलाई कसरी चिर्ने त? त्यो समाजमा कसरी काम गर्ने? यो सब परमेश्वरको योजना छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले परिवर्तन चाहेका छौ। किनकि आज संसारमा मानिसहरू सुख शान्ति समृद्धि चाहेका छन्, तर पनि मानिसहरू सुख शान्ति समृद्धिको लागि विभिन्न ठाउँमा भौतारिरहेका छन्, आत्तिरहेका छन्, विभिन्न ठाउँमा गएका छन्, कहिले कहाँ पुगेका छन्, कहिले कहाँ पुगेका छन्, कहिले कहाँ पुगेका छन्।
तर मनको शान्ति, आफैसँग भएको शान्तिलाई भुलिरहेका छन्, बिर्सिरहेका छन्। तर आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, पहिला मैले तिम्रो हृदयमा मैले तिमीलाई मन्दिर बनाएको छु र त्यो मन्दिरमा म बास बसेको छु। तिमीसँग शान्ति छ, आनन्द छ, सुकुन छ, हरेक कुरा तिम्रो हृदयमा छ, बाहिर छैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज हामी 10-10 बजेसम्म पुग्यौँ, 11-11 बजेसम्म पुग्यौँ, 12-12 बजेसम्म पुग्यौँ। यत्तिकै उपस्थिति कुरेर एक ठाउँमा होइन, तीन तीन ठाउँमा, चार चार ठाउँमा महिमा कस्तो भयो होला, टाइम कस्तो भयो होला। एक दिनमा चार ठाउँमा महिमा गर्दा कति कति टाइम भयो होला। हामी यो कास्कीमा आउँदासम्म 23-24 ठाउँमा परमेश्वरको महिमा गरेर फर्केका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अनि अरू कसैले यो नराम्रो, यो यस्तो, यो त्यस्तो, यो फलानु त्यस्तो भन्दा हुन्छ त? नै, नेभर हुँदैन। किनकि हामीले चाखेका छौँ, हामीलाई सोध्नुपर्छ परमेश्वरको महिमा कस्तो भनेर, हामी बताइदिन्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो अधिकार अरूलाई छैन मेरा सन्तान, यो अधिकार तिमीले पाएका छौ। हिजो महिमा गर्दै थियौँ, यसरी वचन बोल्दै थियौँ। हिजो बिजी बैङ्कुटमा चाहिँ लिडर सत्सङ्ग चलिरहेको थियो। म यसरी नै उभिएर वचन गरिरहेको थिएँ। पहिला त एकजना, ए नबोल, त नबोल यहाँ आएर, तेरो कारणले हामीलाई पीडा भएको छ, त आउँछस् कि म आम रे, त यहाँ आउँछस् कि म आम रे। अनि मैले भने आऊ आऊ, म आउँछु, जगल्टा फिजाउँदै आउनुभयो। हिजोको दिनमा भए हामी डराउँथ्यौँ, लौ को आयो, के आयो, लौ कुन परमेश्वरी आयो, लौ के भन तिमीलाई के दिनुपर्छ। हामी भन्थ्यौँ, ए शैतान त यता आइजे, त आइजे, त आइजे, तुरुन्तै आयो येशू मसीहको नाममा हट भन्दा पोल्यो पोल्यो, अब म जान्छु जान्छु जान्छु, म जान्छु जान्छु जान्छु, अब म गएँ। फेरि चङ्ग्याएर मात्रै भ्याएको थियो, फेरि अर्को सुरु भइहाल्यो, ए म पनि छु यहाँ, म किन जान्छु, दुईजना भयौँ। फेरि चिच्याउन थाल्यो अर्को, उसलाई चङ्ग्या, उसलाई चङ्ग्या, फेरि अर्को, 5-7 जना त त्यहाँ के भयो, एकचोटिमै सर्वनाश भएर गयो। हिजोको दिनमा हामी डराउँथ्यौँ, कराउँथ्यौँ, चिच्याउँथ्यौँ, रोथ्यौँ, लुक्थ्यौँ। हरेक धन सम्पत्तिले उसलाई के गर्थ्यौँ त, तिमी कसरी खुसी हुन्छौ भन्दा ऊ खुसी हुन सक्थेन। तर आजको दिनमा हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वरले त्यो शक्ति दिनुभएको छ, त्यो सामर्थ्य दिनुभएको छ। त्यसैले परमेश्वरको काम नडराइकन गर्न मन लाग्छ, ह्यापका साथ गर्न मन लाग्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, त्यसैले भन्नुभएको रहेछ त नडरा, किनकि मैले तँलाई त्यो शक्ति र सामर्थ्य दिएको छु। पृथ्वीमा भएका हरेकले हाम्रो परमेश्वरमा घुँडा टेक्नै पर्छ, परमेश्वरलाई देख्नै पर्छ। आज यो पनि प्रश्न भयो, मैले मानेको र मैले जानेको र हामीले मानेको र हामीले जानेको परमेश्वर ख्याल ख्यालको कसैले बनाएको नहुनुहुँदो रहेछ, हामीलाई बनाउनेवाला ईश्वर हुनुहुँदो रहेछ। सबभन्दा सौभाग्यशाली, सबभन्दा हामी भाग्यमानी, हामी सौभाग्यशाली यो छौँ कि हामीलाई बनाउनेवाला हामीले जानेका छौँ र उहाँलाई मानेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले भन्न मन लाग्छ, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने हाम्रै परमेश्वर, संसार सृष्टि गर्नुहुने हाम्रै परमेश्वर। होइन त? आज को हुनुहुन्छ? हाम्रो परमेश्वर, हाम्रो पिता, हाम्रो आत्माको पिता, जसले हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रा कमी कमजोरीहरू हेर्नु भएन उहाँले। हाम्रा कमी कमजोरीहरू थिए होला नि त, हरेक कमी कमजोरीहरू थिए होला नि त हाम्रा, तर ती कमी कमजोरी हेर्नु भएन। तिमी मेरा सन्तान हौ, जुन अवस्थामा छौ त्यही अवस्थामा आऊ। जस्तै एकजना बच्चा कसैको पनि, चाहे मेरो बच्चा होस् चाहे तपाईँको बच्चा होस्, हरायो, खान पाएन, लाउन पाएन, नुहाउन पाएन, होइन, उसले असाध्यै दुखी अवस्थामा एकदमै ब्रस गर्न नि पाएन, ऊ एकदमै कपडा पनि झुत्रो मुत्रो लाएर मम्मी अथवा ड्याडी मैले त पाइनँ भन्यो भने के भन्छ? अँ तिमी नुहाएर आऊ, तिमी सरसफाइ भएर आऊ, तिमीले दाँत धोएर आऊ भन्छौँ त। जतिखेर भेट्छौँ त्यतिखेर काखमा लिइहाल्छौँ, मेरो बाबु तिमी कहाँ थियौ आजसम्म, कहाँ थियौ, आऊ बाबु आऊ, आऊ तिमी आऊ मसँग आऊ भनेर हामीले च्याप्प काखमा लिन्छौँ। अनि त्यो बाबुलाई हामीले सकेको नुहाई धुवाई गरेर सरसफाइ गरेर के गर्छौँ त, चिटिक्क बनाएर राम्रो बनाएर जुम्रा सुम्रा हेरिदिएर शुद्ध एकदम सफा बनाएर के गर्छौँ, हामीले काखमा लिन्छौँ र गर्व गर्छौँ, आज यत्रो दिनदेखि हराएको मेरो बाबु मैले पाएँ, ईश्वर धन्य तिमीलाई पायौँ भन्छौँ कि भन्दैनौँ? हामी संसारका क्षणिक, हामी संसारमा क्षणिक हो, छोडेर जाने मानिसले त हामीले हराएको बच्चालाई पाउँदा त्यति प्रेम गर्छौँ भने आज परमेश्वरले हेर्नुहोस् त कैयौँ कमी कमजोरीहरू थिए होला नि त हाम्रा पनि, ती कमी कमजोरीलाई नहेरिकन मेरा बाबु आऊ, आजदेखि आजसम्म हराएको तिमी मेरो काखमा भनेर गोदमा लिनुभयो र क्षमा गर्नुभयो, सरसफाइ बनाएर चिटिक्क हाँस्न सक्ने, नाच्न सक्ने, बाँच्न सक्ने, हिँड्न सक्ने, बोल्न सक्ने, देख्न सक्ने र सत्य के हो र झुट के हो, असल के हो र खराब के हो छुट्याउन सक्ने बनाउनु भयो कसले? हाम्रो परमात्मा परमेश्वरले हो। त्यसैले उहाँ महान हुनुहुन्छ। हामी धर्ममा खोजिरहेका छौँ परमेश्वरलाई, हामी जातमा खोजिरहेका छौँ, हामी कहिले प्रयागराजमा खोजिरहेका छौँ, कहिले महाकुम्भमा खोजिरहेका छौँ, कहिले काशीमा खोजेका छौँ, कहिले गयामा खोजेका छौँ, कहिले घाटमा खोजेका छौँ, कसैले मन्दिरमा खोजेका छौँ, कसैले गुम्बामा खोजेका छौँ, कसैले चर्चमा खोजेका छौँ, कसैले सच्चाइमा पनि खोजेका छौँ। म भन्छु यो केहीमा पनि छैन, न सच्चाइमा। सच्चाइ भवन त बास हामीले तपाईँ हामी महिमा गर्नलाई बनाएको भवन हो। परमेश्वर तपाईँ हाम्रो उहाँको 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 हृदयमा हुनुहुन्छ। अन्त नखोज्नुहोस्, चिज वस्तुमा नखोज्नुहोस्। परमेश्वरले भन्नुभएको छ तिमी कति मूर्ख छौ। फेरि पनि भन्छु म, पटक पटक भन्छु, भनिरहेको छु, म तिम्रो हृदयमा छु, फेरि तिमी बाहिर खोजिरहेका छौ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी अन्य भाषाको दिन हो, हामी अन्य भाषा पनि गर्छौँ। आज मङ्गलबारको दिन हो, हामीले अन्य भाषा किन गर्छौँ, के को लागि गर्छौँ? किनकि हामीले मानेको ईश्वर ख्याल ख्यालको ईश्वर हुनुहुन्न। हे मेरा सन्तान, अन्य भाषा भनेको हाम्रो हतियार हो, दुष्टको राज्यको लागि तरबार हो, बन्दुक हो, AK-47 rifle हो, मिसाइल हो, जो त्यो चलाउनलाई जसरी आर्मीहरूलाई, यहाँ कति आर्मीहरू हुनुहुन्छ, भुपू हुनुहुन्छ, भुपू प्रहरी हुनुहुन्छ, भुपू एपिएफ हुनुहुन्छ, विभिन्न हुनुहुन्छ, याद छ कि छैन उहाँहरूलाई थाहा हुन्छ यो कुरा। भुपू आर्मी, भुपू प्रहरी, भुपू एपिएफ होइन हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ कि यो कुरा संसारका मानिस र हाम्रो परमेश्वरमा कति अन्तर छ भन्ने कुरा फरक। यसैले त ईश्वर भन्न मन लाग्छ। के गर्नुहुन्छ भने तिमी 22 वर्ष जागिर गरिसक्यौ, अब तिम्रो बुद्धि पनि चल्दैन, तिम्रो बिस्तारै हातहरू पनि चल्दैनन्, तिम्रा दिमागहरू पनि चल्दैनन्, अब तिमी यो सङ्गठनमा काम गर्न सक्दैनौ, अब तिमीलाई रिटायर्ड लाइफ, अब तपाईँ घर जानुहोस्। बल, पैसा, बुद्धि, तागत हरेक कुरा लिइसक्नुहुन्छ त्यो टाइमसम्म। त्यसपछि काम नलाग्ने भइसकेपछि अन्तिममा तपाईँको रिटायर्ड लाइफ, अब तपाईँ घर गएर बस्नुहोस्, तपाईँ हाम्रो यो कम्पनीको लागि योग्यको हुनुहुन्न भनेर रिटायर्ड लाइफ निकालिदिनुहुन्छ। हरेक कुरा लिनुपर्ने कुरा जति सब कुरा लिइसक्नुहुन्छ। तर हाम्रो परमेश्वर कहिल्यै त्यस्तो गर्नुहुन्न, कहिल्यै त्यस्तो गर्नुहुन्न, कहिल्यै त्यस्तो गर्नुहुन्न। आऊ हे बल नभएका हो, हे बुद्धि नभएका हो, तिमी पनि आऊ। हे बोझले दबिएका हो, तिमी पनि आऊ। हे उद्धार नपाएका हो, तिमी पनि आऊ। हरेक आऊ, मेरो राज्यमा आऊ, म कुनै दिन तिमीलाई निकाल्ने छैन। जसरी एउटा कम्पनीले बल, पैसा, बुद्धि सबै सिद्धेपछि निकाल्छ नि, तर म त्यसरी म तिमीहरूलाई निकाल्न सक्दिनँ मेरा सन्तान। आऊ, तिमी पनि आऊ, मेरो राज्यमा आऊ। कसले भन्नुभएको छ? हाम्रो परमेश्वर पितालाई, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यसैले भन्न मन लाग्छ हाम्रो परमेश्वर महान हुनुहुन्छ। त्यसैले उहाँ जानुहुन्छ, जबसम्म उहाँको पाखुरा चल्छ तबसम्म हरेक खालका हतियारहरू, अत्याधुनिक हतियारहरू चलाउन सिकाउनुहुन्छ। यो यति मारले हान्छ, ट्याङ्ग पड्काउनुहोस्। यो यति क्षमताको, यो यति मान्छे हाम्रो दुश्मन मार्नलाई यो हतियार प्रयोग गर्नुहोस् भन्नुहुन्छ। हामी भन्छौँ आज हाम्रो रगत र मासुसँगको लडाइँ होइन, हाम्रो लडाइँ शैतानिकवाला आत्मासँगको हो। शैतानिक आत्माले जसले किडनी फेल बनाएर बस्यो, जसले क्यान्सर जस्तो प्राणघातक बिमार बनाएर बस्यो, जसले मुटुको भल्भ बिगारेर बस्यो, जसले हाम्रो ब्लडलाई बिगारेर बस्यो, जसले हाम्रो सोचलाई, हाम्रो कन्सेप्टलाई बिगारेर बस्यो, हो त्यो शैतानिक आत्माको विरुद्धको लडाइँ हो। र त्यो हाम्रो अन्य भाषा भनेको जसरी Nepal army, Indian army, USA army, होइन, ब्रिटिस आर्मीलाई सिकाउने हतियार त्यो देखिने हतियार हो। जुन अहिले हामीले तपाईँलाई सिकाएका छौँ नि जुन हतियार चलाउन, त्यो आत्मिक हतियार हो। त्यो मिसाइलभन्दा पनि बडो तगडा हतियार हो। त्यसैले यसलाई भनिन्छ के? अन्य भाषा। एउटा आर्मीले राम्रो ट्रेनिङ गर्यो भने त्यो हतियारले धेरै कुरा जित्न सक्छ। तपाईँहरूले यहाँ आएर अन्य भाषालाई राम्रोसँग चलाउन, अन्य भाषा राम्रो चलाउन सक्नुभयो भने तपाईँले ठुलो युद्ध जित्न सक्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले अब यो हतियार चलाउनको लागि, यो अन्य भाषा भनेको दुष्टको लागि, दोस्रो राज्यको लागि यो ठुलो हतियार हो, मिसाइल हो। त्यो कसैलाई अधिकार छैन। यदि कोही मानिस सच्चाइ केन्द्र नेपालभन्दा बाहिर, ईश्वर मानेका भन्दा बाहिर मान्छेले अन्य भाषा गर्यो भने त्यसलाई शैतानिक आत्माले एट्याक गरिहाल्छ, नपत्याए ट्राई गरे हुन्छ। तँ यस्तो गर्छस्, मभन्दा ठुलो कहाँबाट भइस् त, तँ ठुलो हुनु पाउँछस्, यो अन्य भाषा बोलिस् भने मेरो नाश हुन्छ, तैँले यो छोड्छस् कि तँलाई नाश गरौँ भन्छ शैतानिकवाला आत्माले। तपाईँहरू निरन्तर जोडिनु भएको छ नि, निरन्तर जोडिनु भएको छ नि, निरन्तर जोडिसकेपछि के हुन्छ? उसको हार हुन्छ। जस्तै कराई देख्नु भएको छ, कराई देख्नु भएको छ, कराई कस कसले देख्नु भएको छ? हात उठाउनुहोस् त। होइन, हाम्रो लिडरहरूले देख्नु भएको छैन क्या? ए, देख्नु भएको रहेछ। ईश्वरलाई धन्यवाद, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। चिसो कराईमा तपाईँ 3 घन्टा हात राख्नु भने पनि सक्नुहुन्छ। तलबाट ग्यास बालिदिनुहोस् अनि त्यो तातो कराईमा हात राख्नु भन्नुहोस् त, कति जेल राख्न सक्नुहुँदो रहेछ? ल आज ट्राई गर्नुहोस्, आज प्र्याक्टिकल गर्नुहोस्। तलबाट ग्यास लाउनुहोस्, होइन आज म यो कराईमा 3 घन्टा हात राख्छु भनेर हात राख्नुहोस्। 1 सेकेन्ड पनि राख्न सक्नु भएन मलाई भन्नु होला। त्यो तातिएको कराईमा तपाईँले यसो गर्ने बित्तिकै यसो गर्नुहुन्छ। हो, अन्य भाषा भनेको तातिएको कराई सरह हो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। अनि यस्तो अन्य भाषा किन नगर्ने? हामी कन्जुस गर्छौँ। ईश्वरलाई करोड, त्यही पनि फेरिमा पाएको ईश्वरलाई करोड करोड धन्यवाद दिन। हिजो यो फेरिमा पाइनै थिएन। यसो बाटो देख्न बाटो हराएको बाटो खोज्न पर्यो भने, गुगल खोज्न पर्यो भने उनीहरूले पहिला पैसा ल्याऊ अनि बाटो देखाइदिन्छु भन्छ। याद छै छैन तपाईँहरूलाई? ल तपाईँहरूले आजै प्र्याक्टिकल गर्नुहोस्, डाटा अन नगर्नुहोस्, पैसा पनि नराख्नुहोस्, अनि बाटो खोज्नुहोस्। बाटो दिँदैन उसले, पहिला पैसा राख अनि बाटो देखाइदिन्छु भन्छ। तपाईँले सिम राख्नुहोस्, 1 रुपियाँ पनि नहोस्, सिद्धियोस्, लोन तान्न भन्छ, लोन तान्न भन्छ। तँलाई 20 रुपियाँ देखा त लोन तान्न भन्छ। लोन तान्नुहोस्, लोन सिद्धिन्छ, पहिलाको तिर्न भन्छ, पहिलाको तिर्न भन्छ। अनि म तँलाई कुरा गरिदिन्छु, मेरो चाहिँ असाध्यै इमर्जेन्सी रहेछ, इमर्जेन्सी कुरा गर्नु छ, मलाई एक कल चाहिँ दे भन् त भन्छ। तैँले लोन नि तानिरहेछस्, पहिला लोन तिर अनि कुरा गर भन्छ, राइट? अनि तपाईँले मलाई बाटो अलमलमा परेँ, लो न गुगल बाटो देखाइदिन्छ, पैसा पैसा हाल भन्छ। याद छ?
हाम्रो परमेश्वरले कस्तो माया गर्नुभएको छ हरेक कुरालाई, हरेक ठाउँमा पिता हजुरले मार्ग तय गर्नुहोस्, मार्ग तय गर्नुहुन्छ। पिता मलाई अन्य भाषा दिनुहोस् भन्दा अलिकति फी जम्मा गर भन्नुहुन्न। पिता म तपाईँसँग प्रार्थना गर्छु भन्दाखेरि अलिकति जम्मा गर अनि डिपोजिट गर अनि गर भन्नुहुन्न। जतिखेर मन लाग्छ त्यतिखेर के गर्नुहुन्छ? आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। अल्लाह मेरा सन्तान, म त आशिषको भण्डारै हुँ, मैले तिमीलाई यति दिएँ अब चाहिँ दिन्न भन्नुहुन्न। तिमीलाई कति चाहिन्छ, तिमीले कति माग्न सक्छौ त्यति लिऊ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीह त्यत्तिकै महान भनेको होइन नि, हाम्रो परमेश्वर पिता त्यत्तिकै महान भनेको होइन नि, हामीले साँच्चै महान हुनुहुन्छ र महान भनेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मेरो जिन्दगीमा परमेश्वर हिजोको दिनमा मलाई लाग्थ्यो अब के गर्ने होला, कसो गर्ने होला। आजको दिन मेरो जिन्दगीमा अहिले मलाई लाग्छ अब भएकालाई कसरी म्यानेजमेन्ट गर्ने होला। बढ्ने क्रम छ, जति बढ्ने क्रम छ त्यत्तिकै हामीलाई खुट्टा तान्ने क्रम पनि बढी छ। फेरि आज तपाईँहरू खुसी भइरहँदाखेरि, तपाईँहरू खुसी भएर नाचिरहँदा, तपाईँ खुसी भएर हिँड्दै गर्दा तपाईँको खुसीमा पीडा हुनेहरू धेरै हुनुहुन्छ। किन सिकाएको छस्, किन यस्तो कुरा बोल्न लागेको छस्? आज सधैँ म कहाँ एक माना चामल बोकेर आउने मान्छे अहिले मेरो बाटो पनि फर्केर हेर्दैन। सधैँ मेरो नाम जपिराख्ने मान्छे अहिले मेरो नाम भन्ने बित्तिकै नाक खुम्च्याउँछ। किन त्यस्तो गर्नुहुन्छ तपाईँहरू? तर सर्वशक्तिमान परमपिता परमेश्वर आऊ, हे मेरा सन्तान, मनिर आओ र उद्धार पाऊ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले यो गुगलको विषयमा तपाईँलाई याद छै छैन? आजबाट याद गर्नु होला, याद छैन भने, तर याद छ। एउटा मानिसले बनाएको गुगल, तपाईँले यसलाई लोकेसन ट्याग गर्नुहोस् अनि हिँड्नुहोस्। जबसम्म तपाईँ त्यो गन्तव्यमा पुग्नुहुन्न नि तबसम्म तपाईँले बाटो बिराए पनि यसले बाटो बिराउन्न, यता जा यता जा यता जा भनिरहन्छ। एउटा मानिसले बनाएको गुगलले त जब उसँग कनेक्ट भएपछि छोड्दैन भने हाम्रो पितासँग हाम्रो सम्बन्ध भएपछि पिताले छोड्नु होला? छोड्नु होला? छोड्नुहुन्न। हामीले छोड्न सक्छौँ, हामीले परमेश्वरको बाटो मोड्न सक्छौँ, परमेश्वरतिर हामीले पल्लो छेउको पार्न सक्छौँ, तर परमेश्वरले हामीलाई कहिल्यै परमेश्वर पल्लो छेउ पार्नुहुन्न। आओ मनिर आओ र उद्धार पाओ सर्वशक्ति। त्यसैले यो अन्य भाषा आज विशेष गरेर मङ्गलबारको दिन अन्य भाषा, अन्य भाषा किन गरिन्छ? यो एकदम बेसिक कुरा हो। यो आज हिजो अस्ति महिना दुई महिना जुट्नेलाई मात्रै भन्ने हो। हामी जुटिसकेका हामीलाई त यो अन्य भाषाको विषयमा सबैलाई थाहा छ। अन्य भाषा किन गरिन्छ, अन्य भाषाबाट फाइदा के के हो, अन्य भाषा गर्ने तौर तरिका के हो, हामी सबैलाई थाहा छ। किनकि जति हामी अन्य भाषामा कनेक्ट हुन्छौँ त्यति हाम्रो परमपिता परमेश्वर उत्साह, हामी पनि उत्साहित हुन्छौँ, हाम्रो पिता पनि खुसी हुनुहुन्छ। त्यसैले अन्य भाषा गर्न मलाई आउँदैन नभन्नुहोस्। बाटो हिँड्न पनि त हामीलाई कहाँ आउँथ्यो र? आज ल उठ्यौँ, लरबऱ्यौँ होइन, भोलि अलि थिरेर काम्यौँ, अनि एक पाइला उभिन सक्यौँ, अनि त्यसपछि एक पाइला हिँड्न सक्यौँ, अनि दुई पाइला हिँड्न सक्यौँ, अनि तिन पाइला हिँड्न सक्यौँ, अनि चार पाइला हिँड्न सक्यौँ। सक्दै सक्दै आज खुर्र दुकुर्न सकेको त हो नि हामी। त्यसैले तपाईँले यो समयमा यो बेसिक लेभलमा तपाईँहरूले आएन भनेर नछोड्नुहोस्। आज दुईटा शब्द बोल्नुहोस्, एउटा शब्द बोल्नुहोस्, भोलि दुईटा शब्द बोल्नुहोस्, पर्सि बोल्दै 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 जानुहोस्, अटोमेटिक आउने गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले मलाई एउटा छोटो भजन चाहिँ गाउन मन लाग्यो, जे पर्यो पर्यो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। घर घरमै खोजे मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास। हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास। हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास। हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। हो कि होइन? होइन भन्ने को? होइन भन्ने को? हो, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। रुख रुखमै खोजे, पात पातमै खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामा रहेछ तिम्रो बास। हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास। हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। कहिले घाटमा खोज्यौँ, कहिले पातमा खोज्यौँ, कहिले थलमा खोज्यौँ, कहिले जलमा खोज्यौँ, कहिले आकाशमा खोज्यौँ, कहिले हावामा खोज्यौँ। आफूभित्र भएको ईश्वरलाई चिन्दै चिनेनौँ। आज कति सौभाग्यशाली हामी जसले परमेश्वरलाई चिनेका छौँ, जानेका छौँ, जानेका मात्रै छैनौँ, मानेका पनि छौँ। शिलामा खोजे, तस्बिरमा खोजे, शिलामा खोजे, तस्बिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास। हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा। ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास। हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। जलैमा खोजे, स्थलमा खोजे, जलैमा खोजे, स्थलमा खोजे, आत्मामा रहेछ तिम्रो बास। हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास। हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। अब खोज्छौ त जलमा, अब खोज्छौ त थलमा, कहाँ खोज्छौ? ईश्वरलाई करोड करोड धन्यवाद।
बोकै हिँडे रुँदै नि हिँडे, बोक बोकै हिँडे रुँदै नि हिँडे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हामी कति निर्दोष, भोक भोकै पनि हिँड्यौँ, रुँदै पनि हिँड्यौँ, कराउँदै नै हिँड्यौँ, शिलामा नि खोज्यौँ, तस्बिरमा नि खोज्यौँ, घाटमा नि खोज्यौँ, गोठमा नि खोज्यौँ, घरको कुनामा नि खोज्यौँ, कर्सामा नि खोज्यौँ, आकाशमा नि खोज्यौँ, आगोमा नि खोज्यौँ, पानीमा नि खोज्यौँ, तर खोज्नुपर्ने ठाउँ यहाँ थियो, यहाँ चाहिँ खोज्नै बिर्सिएका थियौँ। जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ त्यो दिनबाट यहाँ खोजेका छौँ अनि हाम्रो शाश्वत परमेश्वरलाई जानेका छौँ, वही शाश्वत परमेश्वरलाई मानेका पनि छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। एकचोटि तपाईँहरूकै लागि जोरदार तालीले ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुभएको छ भने पनि, कसैले जागिर पाउनु भएको छैन, कसैको भिसा लागेको छैन, कोही अप्ठ्यारोमा पर्नु भएको छ भने पनि पिता आजै सुसमाचार सुन्न पाउनुहुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरसँग माग्नुहोस्, त्यो राम्रोको लागि हुनेछ। यदि तपाईँको छोराको भिसा लागेको छैन, छोरीको भिसा लागेको छैन, श्रीमानको भिसा लागेको छैन, बाको भिसा लागेको छैन भने पनि त्यो राम्रोको लागि हुनेछ। परमेश्वरले त्योभन्दा फरक ढङ्गबाट तपाईँको सन्तानलाई, तपाईँको आफ्नो उहाँको सन्तानलाई उहाँले दिनुहुन्न, दिनेवाला परमेश्वर हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, चिन्ताले तपाईँलाई चितामा पुर्याउँछ, हुनेवाला केही पनि छैन। त्यसैले चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, ढुक्क हुनुहोस्, आनन्द हुनुहोस् भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख दरिद्रताले कहिल्यै पनि बास नपाओस्। तपाईहरुका ती दुई आँखाबाट कहिले पनि रोग र शोकको आँसु आउँदै नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईहरुबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु। तिनीलोकका महान अनुग्रही पिता, हजुरलाई हृदयदेखि धन्यवाद गर्छु म येशूको नाममा। सर्वप्रथम हामी सबैको अग्रज अगुवा, विश्वकै अग्रज अगुवा हाम्रा प्रकाश राजु सुशीला म्याडम र उहाँका समस्त परिवारलाई म हृदयदेखि नै एकदमै सम्मान गर्न चाहन्छु। सदा सदा ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। त्यसपछि विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा प्रमुख ज्यूहरूलाई पनि म हृदयदेखि एकदम शुभकामना चाहन चाहन्छु। त्यसपछि केन्द्रीय लिडरहरू, शाखा लिडरज्यूहरू र वाद्यवादनमा रहनुभएका सरज्यूहरू र हाम्रो यस कार्यक्रमलाई एकदमै क्यामेरामा कैद गरेर हुने क्यामेरा पर्सन महानुभावहरू यहाँहरू र अन्तमा सम्पूर्ण आज मङ्गलबारको दिन, शिक्षाको दिन र ईश्वरमा आयो भने मैले पनि आशिष पाउँछ भनेर पाल्नु हुने ईश्वरका पवित्र आत्मिक जनलाई स्वीकार्नुहोस्। म कुसमान गुरुङद्वाराबाट म उच्च सम्मान गर्न चाहन्छु। र म फुलबारी शाखा कोलपाटन शाखामा म जोड्छु र कोलपाटन शाखामा राधा म्याडमको यो शाखामा म लिडरको काममा कार्यरत छु र मेरा शाखा प्रमुख र प्रमुख र सम्पूर्ण लिडरज्यूहरूलाई पनि म हृदयदेखि नै एकदम उच्च सम्मान गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरो श्रीमतीको कारणले। मेरो श्रीमती यति बिमार हुनुहुन्थ्यो संसारमा हुँदाखेरि, जब रातको टाइम हुन्थ्यो, जब सुत्ने बेला हुन्थ्यो रातको 12 बजे, त्यो बेला ऊ सुत्न सक्ने थिएन, एकदमै खडा भएर खडा गराउँथ्यो। कहिलेकाहीँ प्रायः जसो खडा गराउँथ्यो। त्यो बेला म कहिले हस्पिटल पुग्थेँ, कहिले म झारफुक गर्ने ठाउँतिर पुग्थेँ। तर जब हस्पिटल जान्थ्यो तर डाक्टरले भन्नुहुन्थ्यो तपाईँको बिमारीको कुनै रोग छैन, कुनै समस्या छैन भन्नुहुन्थ्यो। तर यी दुष्ट आत्मा यति चलाक हुँदो रहेछ, यसले एकदमै दुःख दिन्थ्यो। तर आज जुन दिन हामी रोमी 10:9 अङ्की गरेर मलाई सुसमाचार सुनाउने मेरो दिदी टिकमाया गुरुङ, उहाँ पनि जे जस्तो अवस्था हुनुहुन्छ, ईश्वरको भरिपूर्ण आशिष परिहोस्। र मलाई ग्रहणसँगै गरिदिनु हुने मनिषा बहिनी, उहाँ पनि जहाँ जे अवस्था हुनुहुन्छ ईश्वरको एकदमै भरिपूर्ण आशिष परिहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म शेषमा। जब जुन दिन रोमी 10:9 अङ्की गरेर ईश्वरको ग्रहण गरेँ, त्यो दिनदेखि ईश्वरले बिस्तार बिस्तार गरेर मेरो श्रीमती विष्णुमाया गुरुङको शरीर भएका जति पनि समस्याहरू छन् एकदमै मसीहमा हटाएर एकदमै भलासँग राख्नुभएको छ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा, आमीन। र ऊ एकदमै दुईजना मान्छेको सामु पनि बोल्न नसक्ने, आज यो विशाल महासागरमा आएर पनि उसले आफ्नो गवाही दिन सक्ने योग्यको पिताले बनाउनु भएको छ। यस्ता महान कार्य अनुकारी पिताको लागि फेरि तालीले एकदमै सम्मान गर्नु होला। ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। ईश्वर यति महान हुनुहुन्छ। ईश्वरले त भन्नुभएको छ, हे पृथ्वीको वल्लो छेउको हौ, म कहाँ हौ, उद्धार पाऊ, तिमीमा भएको बोझ मलाई देऊ र मसँग भएको हलुका जो म तिमीलाई दिनेछु, आशिष दिनेछु भनेर पिताले भन्नुभएको छ, हैन? र वचनमा भन्नुभएको छ पिताले, यही म चाहिँ तिमीहरूको परमेश्वर हुँ, मभन्दा बाहेक कोही परमेश्वर छैन भनेर पिताले भन्नु भएको छ। हे मेरो सन्तान हो, तिमीहरू निरुत्साहित नहौ, तिमीहरू निरुत्साहित नहौ, किनकि म तिमीहरूको परमेश्वर हुँ, मभन्दा बाहेक अरू कोही परमेश्वर भनेर छैन भनेर पिताले वचनमा भन्नुभएको छ। यसमा पनि म पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा, आमीन। र मत्ती 4:4 लेखेको छ, हैन? वचनमा भनेको छ, मानिस रोटीले मात्र होइन। हिजोको दिनमा हामी खाना खान्थ्यौँ हाम्रो भौतिक शरीरको लागि, रोटी अन्न पानी खान्छौँ हामी भौतिक शरीरको लागि। तर सबभन्दा ठुलो भनेको आत्मा, आत्मालाई दह्रो बनाउनको लागि, आत्मालाई बलियो बनाउनको लागि हामीले खानु पर्दछ परमेश्वरको वचन, हैन? यसैले वचनमा लेखिएको छ, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित तुल्याउँछ भनेर आज परमेश्वरको वचनमा लेखेको छ। त्यसैले वचन र गवाई सुन्दा तपाईँहरू एकदमै जब यहाँ वचन गवाई छर्छ, हरेकले एकदमै कानलाई एकदमै तिखो बनाएर, यो मनलाई एकदमै एकीकृत बनाएर त्यो वचनलाई सुन्ने एकदमै मन गर्नुहोस्। त्यो वचन नै जीवन हो, परमेश्वरको वचन नै जीवन हो आज, हैन? परमेश्वरको वचन यति दुई धारे तरल भने पनि एकदमै धारिलो छ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म शेषमा। भजन सङ्ग्रह 4:8 लेखेको छ। हिजोको दिनमा हामी जब सुत्ने टाइम थियो, टिभी कोठामा टिभी हेर्दै एकदमै टिभी हेर्दाखेरि झमझुम निद्रा लाग्थ्यो, तर बेडमा जाँदाखेरि निद्रा लाग्ने थिएन। कहिले यता पल्ट्यो उता पल्ट्यो, मनमा अनेकौँ कल्पना आउँथ्यो, अनेकौँ सोच आउँथ्यो, नराम्रो नराम्रो सोचहरू आउँथ्यो। तर पिताले आज पिताको वचन भजन सङ्ग्रह 4:8 लेखेको छ, शान्तिमा म पढ्नेछु निदाउँछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। यो वचन खेलाउनुहोस्, तपाईँ आज तपाईँ एकदमै पिताले मिठो निद्रा दिनुहुन्छ, शान्त दिनुहुन्छ, आनन्द दिनुभएको छ। यस्ता महान कार्य अनुग्रह पितालाई म अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। यति मात्र होइन, एकदमै परमेश्वरको वचन भजन सङ्ग्रह 50:15 लेखेको छ, सङ्कटको दिनमा मलाई पुकार, म तिमीहरूलाई सङ्कटको दिनमा म पुकार, म तँलाई त्यसबाट छुटाउनेछु र तैँले मेरो महिमा गरेछस् भनेर पिताले वचनमा लेख्नु भएको छ। हेर्नुहोस् त, आज हामी जस्तो समस्या परे पनि हामी पितालाई पुकार्छौँ। जब हामी पिताले पुकार्नुहुन्छ, आफ्नो सन्तानले पिताले चिन्नुहुन्छ, हामीले पुकारेको उहाँ एकदमै मन पराउनुहुन्छ, हाम्रो पुकारले उहाँले सुन्नुहुन्छ। यसमा पनि म पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र भजन नम्बर 91:15 लेखिएको छ, त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु र त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु र त्यसलाई म त्यसबाट छुटाउनेछु भनेर वचनमा लेखिएको छ। किनभने पिता त हाम्रो आत्मा हुनुहुन्छ, पिता कहीँ हुनुहुन्न, पिता हाम्रो आत्मा हुनुहुन्छ। हाम्रो आत्माको हुने पिताले जब हामी पुकार गर्छौँ, हाम्रो पुकारलाई उहाँले सुन्नुहुन्छ, उहाँले सुन्नुहुन्छ। हामीलाई जस्तो किसिमको कष्ट कठिनाइ परे पनि त्यो कठिनाइ र कष्ट र कठिनाइबाट पिताले हामीलाई उद्धार गर्नुहुन्छ। त्यति मात्रै हामीलाई उहाँले एकदमै उच्च स्तरमा राख्नुभएको छ। यस्ता महान अनुकारी पितालाई म अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र भजन नम्बर 91:1 लेखिएको छ, जो परमप्रभुको शरणमा बास गर्छ त्यो मानिस परमात्मा प्रभुको छत्र छायामा रहन्छ। आज हामी परमप्रभुको शरणमा छौँ, उहाँको बासमा छौँ र उहाँले हामीलाई आफ्नो छत्र छायामा राख्नुभएको छ। यस्ता महान अनुग्रहकारी पितालाई म हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू नाममा आज हामी यदि आनन्दित जीवन पाएका छौँ, त्यसैले हामी खुसी मात्र भाग्यमानी मात्र होइन, हाम्रो अगुवा हाम्रो सर म्याम सरज्यूले कहिले कहिले भन्नुहुन्छ नि त, हामी भाग्यमानी मात्र होइन, हामी त एकदमै सौभाग्यशाली हौँ। हामी सानातिनाको सन्तान होइन, पिताको सन्तान हो। आज संसारमा एउटै मात्र पिता हुनुहुन्छ, एउटै मात्र परमेश्वर हुनुहुन्छ, उहाँ एक परमेश्वरको हामी सन्तान, हामी कति भाग्यमानी हो कि होइन त हजुर? यसलाई ईश्वरलाई एकदमै तालीले सम्मान गरौँला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र यसै मेरा श्रीमतीको गवाही र परमेश्वरको एक क्रियाशील वचनले यहाँहरूको घर परिवारमा एकदमै सुख शान्ति आनन्दले छाओस् र भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म शेषमा। आजको यस कार्यक्रमलाई एकदमै भव्य र सभ्यसँग चलाउनु हुने सरज्यूलाई पनि म हृदयदेखि एकदमै उच्च सम्मान गर्न चाहन्छु। र फेरि पनि हामी सबैको आग्रहको प्रशस्त राजा सुशील म्याडम उहाँका समस्त परिवारमा हृदयदेखि एकदम उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु।